नमस्ते साथीहरू, सबैजना मेरो दर्शकवृन्दहरूलाई नमस्कार छ। अनि मैले साथीहरूलाई यहीँबाट किन इन्ट्रो दिनु चाहेँ भन्दाखेरि अहिले यो फुलिरहेको मण्डबेला विभिन्न किसिमको कलरको निस्केको छ। अनि मर्‍यो मर्‍यो भनिराख्नुहुन्छ हजुरहरूले, कसरी केयर गर्नुहुँदैछ यसकै बारेमा मैले जानकारी दिनेछु। हजुरहरूले स्किप नगरिकन हेरिदिनुहोस् त। यो फुल फुलिरहेको छ, यसको नाम हो मण्डबेला। हजुरहरूले देख्नुभएको छ कि छैन? यस्तो गरेर मजाले फुल्छ। हजुरहरूसित कति कलर छ साथीहरू? मसित पिङ्क छ, रेडको बिरुवा हिजो अस्ति आएको छ, येल्लोको पनि हिजो अस्ति आयो, अनि सेतोको पनि छ है त साथीहरू। मसित चार कलर छ, पहेँलो, रातो, सेतो, गुलाबी। अनि यो मेरो 3 वर्ष पुरानो बिरुवा हो। कति साथीहरूले चाहिँ मर्यो यो मण्डबेला कसरी टेक केयर गर्ने सिस्टर भनेर भन्नुहुन्छ है त। अनि हजुरले रोप्दाखेरि चाहिँ यस्तै 10 इन्चीको गमलामा रोप्नुपर्छ है त, किनभने ओभर वाटरिङ, पानी धेर खाँदैन यो बिरुवाले चाहिँ। हजुरहरूको बिरुवा मर्नेको कारण चाहिँ के हो भने एकदम बर्खाको पानी डङ्की डङ डङ्की डङ आइराख्यो भने चाहिँ, अनि पानी चाहिँ डे बाई डे डेली तपाईँहरूले हालिराख्नु भएको छ भने चाहिँ यो बिरुवा मर्छ। यो मण्डबेलाको चाहिँ अब जति यो बिरुवाहरू बढ्दै गयो बढ्दै गयो यस्तो तरुल भएर निस्किन्छ, यस्तो तरुल हुन्छ कि यसको जरामा चाहिँ। अनि हामीले चाहिँ डे बाई डे चाहिँ पानी हालेर जहिले पानी हाल्यो भने चाहिँ यो तरुल कुन्छ, अनि कुहेपछि चाहिँ हाम्रो बिरुवा चाहिँ ठहरै मर्छ है त साथीहरू। त्यही भएर हाम्रो बिरुवा लिइसकेपछि चाहिँ एकदम सुक्खा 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 टङटङ्गी सुक्खा भयो भने केही पनि हुँदैन, पानी ओभर वाटरिङ भयो भने चाहिँ मर्छ। अनि मर्यो किन मर्छ भन्दाखेरि चाहिँ यो तरुलले चाहिँ, यो तरुल उखालेर नफ्याँक्नु होला है साथीहरू। तपाईँको अब मैले काठमाडौँ जाडो ठाउँमा देखेको छु धेरै धेरै हजुरको यहाँ हाम्रो यो बिर्तामोड गर्मी ठाउँमा भन्दा धेरै नै चाहिँ यो जाडो मौसममा चाहिँ एकदम मजाले फस्टिन्छ। यो पर्मानेन्ट बिरुवा हो। अनि पानी चाहिँ यो तरुलले एब्जर्ब गरेर बसेको हुन्छ र हामीले पानी जहिले हाल्यो भने पनि नि मर्छ। अनि अब टङटङ्गी सुक्खा राख्दाखेरि पनि मर्दैन भन्दाखेरि चाहिँ किनभने चाहिँ यो तरुल यो गानोले चाहिँ पानी राखेको हुन्छ नि त, अनि यसले चाहिँ पास गर्छ क्या यो बिरुवालाई। त्यस कारणले चाहिँ यो चाहिँ एकदम जरा चाहिँ छ भने नि हजुरले ननिकाल्नुहोस्। अनि अब यसलाई सधैँ फुलाइराख्नुको लागि चाहिँ के चाहिँ गर्नुपर्छ? अब मैले चाहिँ अब के चाहिँ दिन्छु भन्दाखेरि मैले यसलाई पिनाको पानी पनि दिन्न साथीहरू। अनि बेला बेला चाहिँ बर्मी कम्पोस्टहरू दिन्छु, यसरी यसरी बर्मी कम्पोस्टहरू छरिदिन्छु। अनि मेन कुरा चाहिँ मैले यो केराको पानीहरू यस्तो लिक्विड चाहिँ बनाएर राखेको हुन्छु। अनि हो त्यस्तो चाहिँ मसिनो पारेर मैले यो मुनि मुनि पनि पुरिदिएको छु। यो मुनि मुनि यसरी पुरेर माटोले छोपिदिएको छु। माथि त कस्तो राम्रो देख्दैन नि त, यो अलिअलि त निस्किरहेको छ। अनि पछि चाहिँ अनि यस्तो पानी चाहिँ यो केरामा खाएको पानी, यो लिक्विड पानी चाहिँ यो झोलमल, यो चाहिँ एकदम राम्रो हुन्छ कुनै पनि प्लान्टलाई हामीले हाल्नुको लागि चाहिँ। अनि यो झोलमल हाल्नुपर्छ। झोलमल भन्ने बित्तिकै हजुरले पिनाको पानी चाहिँ नहाल्नुहोस् है त, किनभने हाम्रो यो इन्डोरमा राख्ने, यो बरन्डातिर राख्ने बिरुवा हो नि त। एकदम अब बर्खा मासमा बाहिर राख्नु हुँदैन, हामीले यो बरन्डातिर राख्नुपर्छ। पिनाको झोल चाहिँ यसरी हामीले पानी हाल्यो भने चाहिँ पुरा गनाएर बसी खानु हुँदैन। त्यस कारणले हामीले चाहिँ यो केराको पानी, सुन्तलाको पानी, फलफुलको पानीको यस्तो बोक्राको चाहिँ अब जस्तो कि एभोकाडोको अहिले सिजन छ होइन, अनि त्यसको बोक्रा पनि यस्तो भिजाएर राख्नु सक्नुहुन्छ। अनि यसरी नै हालिदिनुहोस्। मैले हिजो हालेको थिइनँ, आज सुक्खा सुक्खा भएछ, अनि यसरी नै हालिदिनेछु। अनि अरू अब तल गएर हेरौँ कि मेरो बिरुवा के के आएको रहेछ, कस्तो कस्तो कन्डिसनमा छ, तपाईँलाई देखाउने छु है त। अब यहाँको बारेमा मैले हजुरलाई भनिसकेँ। अनि यसरी नै मेरो अहिले कति एक हप्ता भयो साथीहरू यो मेरो मण्डबेलाको बिरुवाहरू आएको। रातोको चाहिँ यसरी पत्ता चाहिँ अलिक चुचो चुचो खालको हुन्छ है त साथीहरू, यसरी हुन्छ। अनि पिङ्क कलरको चाहिँ यसरी मोटो यस्तो अलिकति चेप्टो चेप्टो परेको, अनि टुप्पोमा आएर चाहिँ यस्तो यस्तो भएर चुच्चो भएको हुन्छ। यो चाहिँ पिङ्क कलरको हो। अनि यसरी नै धेरै मात्रामा आएको छ। अहिले यो मण्डबेलाको सिजन हो, हर कसैले एड गर्नुहोस् आफ्नो गार्डनमा भन्न चाहन्छु। मेरो अब पोहोरको बिरुवा पनि देखाउने छु, पहेँलो पनि देखाउने छु अब बाहिर। अनि साथीहरू हेर्नुहोस् त, यो मेरो पोहोर परारको बिरुवा हो यिनीहरू पनि। अनि यसमा चाहिँ अब यो लहरा जान्छ, अनि आफ्नो आफ्नो स्टाइल आफ्नो आफ्नो ढाँचाले चाहिँ को लुक्स दिएर राखेको हुन्छ यसरी नै। अनि यो चाहिँ मेरो यो कहाँ छ भन्दाखेरि अब बाहिर देख्नुभयो होला हजुरले चाहिँ। अनि यो चाहिँ यो मेरो माथि यो पानी यो तरेर जाने यो बलेसी मुनि छ, मुनि चाहिँ छ, यसरी डाइरेक्ट पानी जाँदैन र अनि यस्तो भएर बसेको छ। कस्तो दामी देखिरहेको छ होला नि साथीहरू। अनि यसको बिरुवा चाहिँ हजुरले चाहनुहुन्छ भने चाहिँ यस्तो खालको पनि मैले पठाइराखेको छु, यस्तो खालको। अनि कति साथीहरूले त अलिक राम्रै झ्याप्पै पठाइदिनुहोस् न भन्नुहुन्छ, यस्तो खालको पनि मैले पठाइराखेको छु। अनि यसरी सेतोमा छ। अनि अघि बरन्डाको त त्यो सानो सानो नयाँ आएको बिरुवा त सानै हुन्छ होइन, अनि यसरी नै सानै छ। फेरि यो सेतोभन्दा चाहिँ पिङ्क र रातोको अनि पहेँलोको चाहिँ अलिक महँगो छ। यो चाहिँ जतासुकै एकदम भइसक्यो कि यो बिरुवा चाहिँ सेतो खालको चाहिँ, अनि अलिक सस्तो छ त्यस कारणले। अनि अब म अर्को देखाउने छु हजुरलाई। अनि हेर्नुहोस्, यो पनि सानो सानो बिरुवा यस्तो पोली ब्यागमा आएको थियो। अनि मैले यो चाहिँ एक महिनाभन्दा पनि धेर भयो। यो चाहिँ पहेँलो खालको मण्डबेला हो। अनि यसरी नै अब हजुरहरूले बाइचान्स अर्डर गर्नुभयो भने यही साइजमा मैले पठाउने छु साथीहरूलाई। यसको चाहिँ पोलीमा थैलोमा छैन। अनि जति पनि अब हजुरहरूले नर्सरीबाट लिएको सानो सानो यसरी मेच्योर, यिनीहरू त छिप्पिसकेको बिरुवाहरू हो नि त। अनि यो मन्डबेलाको चाहिँ हजुरहरूले चाहिँ अब कलिलो बिरुवा लियो भने चाहिँ फट्टै रिपोर्टिङ गरि नहाल्नुहोस् है साथीहरू। अनि जुनबाट लिएको अब लोकेसन चेन्ज हुँदाखेरि त वातावरण चेन्ज भइहाल्छ नि त, होइन त? त्यस कारणले चाहिँ हजुरले चाहिँ कम्तीमा नि एक हप्ता राखेर चाहिँ अनि मात्रै रिपोर्टिङ गर्नुहोस्। अनि त्यो तपाईँको फुलको यस्तो गमलाहरूको छेउमा जे जे होस् फुलबारीमा चाहिँ हजुरले नयाँ प्लान्ट लिएर आएको चाहिँ त्यो फट्टै ल्याउने बित्तिकै आत्तिएर ए एक्साइटेड भएर चाहिँ फट्टै रिपोर्टिङ गरि नहाल्नुहोस्। कम्तीमा नि एक हप्ता चाहिँ हजुरले राखेर मात्रै रिपोर्टिङ गर्नुहोस्। त्यो पनि फेरि कन्डिसन हेरी हेरी हुन्छ रिपोर्टिङ। अब कोही त यति रुट बाउन्ड भएर कस्तो भएर बसेको हुन्छ, पुरानो बिरुवा छ भने चाहिँ हजुरले रिपोर्टिङ गर्नु सक्नुहुन्छ 3-4 दिनमा, होइन? अनि नयाँ बिरुवा अनि यसो त्यो कन्डिसन हेरेर चाहिँ नयाँ बिरुवा जस्तो लाग्यो भने चाहिँ हजुरले एक हप्ता पछि मात्रै रिपोर्टिङ गर्नुपर्छ है त साथीहरू। अघि मैले भनिसकेँ फर इक्जाम्पल हजुरहरूलाई कि लिएर फट्टै रिपोर्टिङ गरी नहाल्नुहोस् भनिसकेको छु। अनि रिपोर्टिङ त गर्नुहुन्न अरे, होइन? तपाईँले त्यो पेपर खोल्दाखेरि पनि मैले हजुरहरूको कसको देखेको छु कि मैले हजुरहरूको यो अब नयाँ प्लान्टहरू ल्याएर ओपनिङ गरेको देखेको छु, स्वात स्वात त्यो पेपरहरू तान्नुहुन्छ कि त्यसलाई त्यो पेपरको के को लोभ, होइन? आफूसित प्लान्ट आइसकेपछि त पेपरको लोभ हुँदैन। त्यो पेपरलाई आस्ते आस्ते खोल्नुहोस्, तल लाबरले बाँधेको हुन्छ, त्यो लाबरलाई निकाल्नुहोस्। अनि आफ्नो प्लान्टलाई यसो हेरेर चाहिँ थिच थिच पारेर चाहिँ यता त्यो प्लान्टको वरिपरि चाहिँ अब गाडीबाट आएको हुन्छ नि त, अब हल्लिएर त त्यो बिरुवा हल्लिएको हुन्छ। अनि कति टाढोबाट आएको हुन्छ बोट बिरुवाहरू, अनि त्यसलाई चाहिँ वरिपरि चाहिँ माटोले, त्यही माटोले थिचथाच पारेर राखिदिनु पर्छ है त साथीहरू। सुकेको छ कि कस्तो छ हेरेर, पानी त पक्कै सुक्खा हुन्छ। आज पठाएको बिरुवा हजुरहरूले भोलि पाउनुहुन्छ भने त अहिले गर्मीको मौसममा त सुकेको हुन्छ। अनि त्यसमा चाहिँ पानी हाल्ने काम गर्नुहोस्। अनि शीतलमा छरीमै राखिदिनुहोस् तपाईँको त्यो बोट बिरुवाको छेउमा, अनि एकदम राम्रो हेल्दी भएर बस्छ है त साथीहरू। अनि हेर्नुहोस्, नयाँ नयाँ बेगनबेलीहरू त मैले अस्तिको भिडियोमा देखाएको छु साथीहरूलाई कि के के आएको छ भनेर। हजुरहरूले त्यही भएर मलाई माया गरेर अर्डर गरिदिइराख्नु भएको छ। अनि यसको ट्याग मेटिन्छ कि ट्याग लगाएको हुन्छ कि यसको नाम थरहरू मेट्यो भने चाहिँ हामीले बेच्नु गाह्रो हुन्छ। कहिले हो त नानी? अनि यसरी हेर्नुहोस्, यसरी ट्याग लाउनुपर्छ। अब हामीले चाहिँ एउटा बोटमा ट्याग लाएर आएको हुन्छ, त्यही अनुसारले हामीले फेरि पनि घरमा आएर चाहिँ यसरी यो जस्तो कि यस्तो अधर्ना हो। अनि यही भन्नु खोजेको कि दिदीले फेरि पनि के भन्नु खोज्यो भन्नु हुँदैछ होला। मैले यही भन्नु खोजेको कि एकजना सिस्टरको पनि अब पोखरा गएको थियो बिरुवा, होइन? उहाँले चाहिँ अब कसरी निकाल्नु भयो, अब बाटोमै मैले हाल्दाखेरि नै त्यो बिरुवा चाहिँ मरेको भए चाहिँ यो बोट ओइलिन्थ्यो, होइन? अनि त्यो बिरुवा चाहिँ फ्रेसै छ। त्यो सिस्टरले बिचरा उसको लोस पनि भयो, होइन? यस्तो महँगो बिरुवा मलाई केही पनि भन्नु भएन, अब के गर्ने भनेर भन्नुहुँदैछ। त्यही मैले सल्लाह सुझाउ दिएँ साथीलाई। अनि त्यही हो, यो हेर्नुहोस्, यो यसको यो ग्राफ्टेड हुन्छ। अनि हजुरहरूले चाहिँ अब एक्साइटेड भएर चाहिँ ए फुल आयो घरमा भनेर चाहिँ यसरी स्वात स्वाती त्यो पेपर चाहिँ स्वात स्वाती तानेर चाहिँ खोल्नु भयो भने चाहिँ यो उक्किनु सक्छ के, यो उक्किनु सक्छ। अनि यो चाहिँ ग्राफ्टिङ भएको बिरुवाहरू चाहिँ त्यस्तो हुन्छ है साथीहरू। त्यही भएर एकदम होसियारीले भएर चाहिँ हजुरले प्याकिङ खोल्नुहोस्, कुनै पनि बिरुवा हो। अनि ल्याएपछि चाहिँ अब यो हल्लेको हुन्छ, अलिअलि त हल्लेको हुन्छ नि जरा त। अनि त्यो जरा हल्लेकोलाई चाहिँ यस्तो यस्तो गरेर चाहिँ थिचथाच पारेर यसलाई कसिलो पारेर हजुरको त्यो फुलको ग्रुपिङमा राखिदिनु पर्छ है त। अनि साथीहरू, आज मैले मन्डबेला फ्लावरको चाहिँ केयर टिप्स देखाइसकेँ हजुरलाई। गमला पनि माटोको हाल्नुहोस् भनिसकेँ हजुरलाई मैले, त्यो पनि 10 इन्चीको गमलामा, प्लास्टिकको गमलामा चाहिँ नहाल्नुहोस् भनिसकेको छु मैले हजुरलाई है। अनि त्यही हो लोकेसन। अरू यो हामीले पानीको केयर गऱ्यो भने हाम्रो मन्डबेला प्लान्ट कहिले पनि मर्दैन। अनि त्यही भन्नु चाहन्छु, हजुरहरूले पक्कै पनि आफ्नो मन्डबेला फ्लावरलाई चाहिँ स्याहार गरेर चाहिँ हजुरले लङ टाइम तक राख्नुहुन्छ भन्ने म आशा गर्दछु। अनि मेरो बुहारीको भिडियोहरू पनि हेर्नु हुँदैछ कि छैन साथीहरूले? अनि मेरो बुहारीको च्यानलको नाम चाहिँ थाहा छैन नयाँ नयाँ साथीहरूलाई चाहिँ। मलाई माया गर्ने साथी मसित जोडिराख्नु भएकोहरूले चाहिँ हेरिराख्नु भएको छ, तर सब्सक्राइब चाहिँ गर्नुभएको छैन नि साथीहरू। मेरो बुहारीको च्यानल चाहिँ आइसमा सन्जेल भनेर भ्लग छ हो। बिहाइन्ड the scene हामीले के के गर्छौँ, कसो गर्छौँ भनेर सबै देखाएको हुन्छौँ। अनि हजुरहरूले हेरिवरी इन्जोय गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। हजुरहरूले साथ सपोर्ट दिएर त अहिले म यतिको बोल्ने भएको छु, नै त भने हजुरहरूलाई थाहा छ नि साथीहरू, होइन? मैले दुई चारवटा गमला बिरुवा लिएर नमस्ते दर्शकवृन्द साथीहरू भन्थेँ, होइन? हजुरहरूले नै मलाई यतिसम्म बोलाउने बोल्ने पार्नु भएको छ। अरू मैले चारवटा गमलादेखि अहिले कार्टन कार्टन बिरुवाहरू हजुरहरूलाई दिनेसम्म हजुरहरूले बनाइदिनु भएको छ। यसको लागि एकदम लाखौँ लाख एकदम हजुरहरूलाई thank you so much भन्न चाहन्छु है त साथीहरू। अनि आजको भिडियो राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनुहोस्, मनमा केही खुल्दुली लाग्यो भने कमेन्ट गरिदिनुहोस्। अनि आज पवित्र दिदीको यो मन्डबेलाको फ्लावरको भिडियो सबैलाई थाहा होस्, कसैको पनि नमरोस् भन्न चाहन्छु, सेयर गरिदिनुहोस् ल साथीहरू। अनि मनमा खुल्दुली केही लाग्यो, इच्छा लाग्यो भने हजुरले कमेन्ट लेखी पठाउनुहोस्। अनि त्यही भन्न चाहन्छु, हजुरहरूले एकदम अमूल्य समय लिएर हेरिदिनु भएकोमा एकदम thank you so much भन्ने छु। फेरि अर्को भिडियोमा फेरि भेटौँला। अहिलेको लागि तपाईँको दिदी नमस्कार, बाई बाई। मेरो बुहारीको भिडियो चाहिँ सब्सक्राइब गरिदिनु होला।